फागुनको 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि अहिले सबै उम्मेदवारहरू जनताका घर दैलोमा पुगेर आफूलाई मत माग्ने र आफ्नो प्रतिबद्धता जनाउने काम भइरहेको छ। यसै सन्दर्भमा अहिले नवलपुरको क्षेत्र नम्बर 1 मा नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुभएका भागिरथ सापकोटालाई म सबभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सर, ठिक छु।
आराम हुनुहुन्छ? चुनावी घर दैलोमा व्यस्त हुनुहुन्छ तर पनि समय दिनुभयो, धन्यवाद छ।
तपाईँलाई पनि एकदम धन्यवाद छ। हाम्रो कुरा तपाईँको टेलिभिजन मार्फत जनताको बिचमा पुर्याउनको जुन सहयोग गर्ने जमर्को गर्नुभयो।
हजुर, जस्तो अहिले जनताका बिचमा पुगिराख्नु भएको छ, घर दैलोमा पुगिराख्नु भएको छ, सबभन्दा पहिलो फिडब्याक चाहिँ तपाईँले के पाइराख्नु भएको छ भन्नुहोस् त?
जनताले कस्तो भन्दा मुद्दा चाहिँ जहिलेसुकै राजनीति इस्युहरू, राजनीति विषयवस्तुहरूमा जनताहरूको बिचमा जाने, राजनीति परिवर्तनको कुरा गर्ने, जनतालाई चेतनाका कुरा गर्ने र एक खालले चाहिँ त राजनीति आन्दोलनमा सहभागी गराउने काम सबै राजनीति पार्टीहरूले गरे नि। र दोस्रो कुरा के छ भने अहिले आएको नयाँ राजनीति पार्टीहरूले फेरि अर्को राजनीति पार्टीहरूलाई गाली गर्ने र यो सबै कुराको अबजोस, यो अहिलेसम्मको परिस्थिति, यो सबै कुराको अबजोस जुन नयाँ पुराना राजनीति पार्टीहरूले भन्ने कुरा राखिरहेका छन्, यो सबै दुइटै कुराप्रति जनताहरू अलिकति वाक्कदिक्क भएको अवस्था र जनताहरूले नरुचाइरहेको अवस्थामा हामीले जनताको जीवनस्तरलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई सूत्रबद्ध रूपमा हाम्रा इस्युहरूलाई राख्दै आयौँ। जसमा हामीले के भन्यौँ भन्दाखेरि जनताको जीवनस्तर बढाउने, जनताको चेतनालाई लेभल बढाउने भनेको यो मान्छेलाई पहिला रोजगारमा जोड्ने हो र उत्पादनमा ल्याउने हो। जब मान्छेलाई उत्पादनमा ल्याइन्छ त्यसपछि मान्छेको के गर्छ त पर्चेजिङ पावर बढ्छ। पर्चेजिङ पावर बढेपछि त्यसले लाउन सक्ने कुरा परिस्थिति मिलाउन सक्छ, खान पाउने स्थिति मिलाउन सक्छ, शिक्षामा राम्रो गर्न सक्छ, स्वास्थ्यमा राम्रो गर्न सक्छ, यसले चेतनाको लेभल बढाइदिन्छ।
होइन, मैले चाहिँ पहिलो प्रश्न चाहिँ के गरेँ भन्दाखेरि तपाईँले पब्लिकली रेस्पोन्स के पाइराख्नु भएको छ जनताको?
हो होइन,
तपाईँ त मत माग्न गइराख्नु भएको छ होइन, तपाईँले एउटा जसको मूल्य हुँदैन, अमूल्य मत छ, त्यो मत माग्न गइरहँदाखेरि पब्लिकली रेस्पोन्स चाहिँ
हो त्यही मैले त्यही भन्दै यो कुरा हामीले जुन राखेका छौँ नि, जुन कुरा हामीले मान्छेको उत्पादनसँग नै रोजगारसँग जोड्ने र मान्छेलाई आर्थिक रूपले सम्पन्न बनाउने तरिका बताउँदैछौँ, यो प्रतिको मान्छेको ध्यान तानिएको र मान्छेले ए यसले नयाँ कुरा हाम्रो जीवनसँग जोडिएको कुरा, हाम्रो बच्चा बच्चीको जीवनसँग जोडिएको कुरा ल्याउँदैछ, ल्याइरहेछ भन्ने कुराले उहाँहरूको एकदम ध्यान आकर्षण भइरहेको र रेस्पोन्स राम्रो आएको छ।
त्यही त मैले यहीँनिर जोडेँ, तपाईँ विकास गर्नका लागि हो कि नीति निर्माण गर्नका लागि प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ?
दुईवटा कुरा छ। हाम्रो नेपालको प्र्याक्टिसमा के देखियो भन्दाखेरि विकास र नीति भनेको दुईवटा एकदम एक आपसमा इन्टररिलेटेड कुरा छ।
इन्टरनेट
किन भन्नुहुन्छ भने तपाईँ विकास गर्न सबैभन्दा पहिला नीति बनाउनु पर्नेछ। एक कसरी हो भन्नुहुन्छ भने तपाईँले यहाँ औद्योगिक रूपमा चाहिँ यसलाई बलियो बनाउने कि एग्रिकल्चरमा व्यावसायिक एग्रिकल्चर बनाउने, तपाईँले मान्छेलाई उद्यममा ल्याउने, मान्छेका हरेक सेक्टरहरूका चाहिँ त विकासका चाहिँ त पूर्वाधारहरू निर्माण गर्ने हो भने त्यो फ्रेन्डली नीति निर्माण एन्ड कानुनहरूलाई त्यो फ्रेन्डली बनाइदिनु पर्नेछ। त्यो फ्रेन्डली बनाउनको निम्ति के गर्छ त पहिला सदनमा उपस्थित हुनुपर्नेछ र सदनबाट संसदबाट त्यो पास गरेर तल पठाइदिनु पर्नेछ होइन। त्यसो नगरेसँग तपाईँले एक्लै यहाँबाट जुन पुरानो ऐन छ, नियम छ, कानुन छ, सबै छ, तिनैले बाधक बनेर त्यसलाई हाम्रोलाई अगाडि बढाउन दिएनन्। हो त्यसलाई फुकाउनको निम्ति त त्यहाँ जानु पर्यो। त्यो फुक्दा बित्तिकै हाम्रो विकासको बाटो खुल्छ होइन। त्यसपछि हामीले यहाँका जनताहरूसँग मिल्नुपर्नेछ, जनतालाई एकाकार गर्नुपर्नेछ, जनताका प्रतिनिधिका समस्याहरू बुझ्नुपर्नेछ। यो दुइटै नेपाली प्र्याक्टिसमा के रहेछ भन्दा जनताको प्रतिनिधि भनेको के हो त भन्दा संसदमा जानेर जनताको पक्षमा नियम ऐन कानुनहरू बनाउने र तल आउने र जनतासँग मिलेर जनताका प्रारम्भिक कुराहरूलाई पनि पुरा गर्दै अगाडि बढ्ने, यो दुईटा।
हुन त यो 2048 सालदेखि एकछत्र रूपमा नेपाली कङ्ग्रेसले एउटा जित्दै आएको क्षेत्र हो होइन, त्यहाँ तपाईँले अहिले आफ्नो उम्मेदवारी प्रस्तुत गरिराख्नु भएको छ। यसो भनिरहँदाखेरि मान्छेले के भन्छन्, खास गरेर तपाईँको अहिले जुन भूगोलमा पुगिराख्नु भएको छ नि, विकास भएको ठान्छन् कि भएको छैन भन्ने ठान्छन्, के छ?
यस्तो छ, यो 34 वर्षदेखि 2048 सालदेखि नेपाली काङ्ग्रेसले यहाँ जितिरहेको क्षेत्र हो, यो स्वाभाविक हो। यो समस्याहरू थुप्रिँदै थुप्रिँदै पाइलिङ हुँदै गए होइन। यो क्षेत्रको हिसाबले नेपालको सबैभन्दा सेन्टरमा पर्ने क्षेत्र हो। यो त्यसो भएको हुनाले जनसङ्ख्याको हिसाबले त्यो अलिक ठुलो पब्लिक घनत्व भएको क्षेत्र हो। त्यो हिसाबले यो क्षेत्र धेरै भाइब्रेन्ट एउटा सिटीको रूपमा, भाइब्रेन्ट इन्डस्ट्रीहरू भएको क्षेत्रको रूपमा, हरेक किसिमले यो विकास भएको क्षेत्रको रूपमा हुनुपर्ने क्षेत्र हो। तर त्यसो हुन सकेन। त्यसो किन हुन सकेन त भन्दा यहाँको जनप्रतिनिधिले त्यो खालको भूमिका खेल्न सक्नु भएन। यदि त्यो खालको भूमिका जनप्रतिनिधिले गर्न नसकेको हो भने अब जनतालाई त्यो खालको भूमिका खेल्न सक्ने एक खालको युवा जोस जाँगर लिएको जनप्रतिनिधि जससँग दृष्टिकोण छ र केही तरिका तौर तरिकाहरू छ, त्यस्तो खालको जनप्रतिनिधि उहाँहरूले खोज्नु भएको छ। त्यसो भएको हुनाले हामीले यो उपस्थिति उहाँहरूलाई बताउँदैछौँ।
भनेपछि तपाईँको अहिलेको भनेको विगतमा केही गर्न सकेनन् पुराना दलले अर्थात् पुराना जनप्रतिनिधिले केही गर्न सकेनन्, त्यस कारणले तपाईँको आफ्नो दावेदारी हो भन्ने कुरामा भनिराख्नु भएको।
केही पनि मैले केही पनि गर्न सकेन म भन्दिनँ, तर उहाँहरूले जुन स्पिडमा सोसाइटी दौडिरहेको छ, अहिलेको ग्लोबलाइजेसनमा जसरी सूचना प्रविधिले चाहिँ त आजको भोलि भोलिको पर्सिको परिवर्तन आएको छ, त्यो स्पिडमा यो सोसाइटी परिवर्तन गर्ने, सोसाइटीको मागहरूलाई सम्बोधन गर्ने, यहाँका उत्पादनहरूलाई यहाँका युवाहरूलाई रोजगारमा जोड्ने, यहाँका युवाहरूलाई उद्यममा ल्याउने काम जुन हुनुपर्थ्यो, यहाँका विकास निर्माणमा पूर्वाधारहरूमा जुन काम हुनुपर्थ्यो त्यो गतिमा भएन, नभएको होइन, तर त्यो गतिमा गर्नु पर्थ्यो, भएन। त्यसले गर्दा समस्याहरू चाङलाङ्दै गए।
जब मान्छे उद्यमशील हुँदैन, जब उसको गोजीमा पैसा हुँदैन, त्यसपछि मान्छेले विकास नभएको ठान्दो रहेछ कि। मैले धेरै मान्छेहरूसँग कुराकानी गर्दाखेरि यो मैले पाउँछु। तपाईँलाई के लाग्छ यहाँनिर जस्तो कसरी चाहिँ मान्छेको पकेटमा गोजीमा पैसा बनाउने होला, अर्थात् उद्यमशील कसरी बनाउने होला, उसलाई स्वरोजगार कसरी बनाउने होला भन्ने तपाईँसँग भिजन चाहिँ के छ?
त्यही हो, दुईवटा तपाईँले भनेको एउटा कुरा हो कि मान्छेको खोल्टीमा पैसा भएन, आफू कमजोर भयो भने सारा कमजोर देख्छ। दोस्रो कुरा के हो भन्दा ग्लोबलाइजेसन जुन छ अहिले, यहाँ बसेर अमेरिकामा बस्ने नागरिकको, अमेरिकामा गएको छिमेकीको, जापानमा गएको छिमेकीले त्यहाँ बिताइरहेको विकासमा त्यो देशमा बिताएको विकास यसले इन्टरनेटले गर्दाखेरि यहाँबाट हेर्छ त्यसले, अनि त्यसले कम्पेयर गर्छ कि ए हाम्रो देशमा विकास भएको छैन भन्छ, तर हाम्रो परिस्थिति बुझ्दैन त्यसले, होइन? किन भन्दा डे टु डे यसले त मिनेट मिनेटमा त्यहाँको विकास हेर्छ नि त अहिले त। त्यो एउटा कारण हो। अर्को कुरा तपाईँले भनेको जस्तै कारण पनि हो, दुईवटा कारणले विकास भएको छैन भन्ने भएको छ, भाषा निर्माण भएको छ। तर मैले के भन्दैछु भन्दाखेरि विकासको सबैभन्दा प्रारम्भिक कुरा के हो भन्नुहुन्छ भने विकासको तपाईँले विकासको एकदम अप्टिमम लेभल के हो भनेर सोध्नुभयो भने विकासको अप्टिमम लेभल भनेको पूर्ण रूपमा त्यहाँको जनताले रोजगारी पाएको अवस्था नै अप्टिमम लेभल हो। समाजवाद भन्नु, साम्यवाद भन्नु, हरेक कुरा भन्नु, जुन समाजमा सम्पूर्ण जनताले पूर्ण रोजगार पाएको हुन्छ त्यो विकसित समाज हो, होइन? हो। त्यसो भएको हुनाले हाम्रो समाजमा पूर्ण रोजगार छैन। हामीले 25% त युवाहरू 16देखि 40% त मेरै क्षेत्रमा चाहिँ बेरोजगार छ भनेपछि त्यो विकसित समाज होइन। त्यस कारणले हामीले रोजगारमा कसरी जोड्ने हो भन्दाखेरि मैले भनेको छु, हाम्रो नेपालको इकोनोमीको क्यारेक्टर भनेको, हाम्रो नेपालको नेपाली चरित्रको अर्थतन्त्र भनेको के हो त भन्दाखेरि नेपाली चरित्रको अर्थतन्त्रका आधारहरू के हुन् भन्दा पाँचवटा हुन्। त के हो त भन्दा एग्रिकल्चर हो, कृषि हो, त्यसलाई व्यवसायीकरण गर्नुपर्नेछ, त्यसलाई उद्यमसँग जोड्नु पर्ने, भ्यालु चेन्ज, एग्रिकल्चरलाई भ्यालु चेन्जमा लानुपर्नेछ। दुई, हामीसँग भएको ऊर्जा हो। तीन, हामीसँग भएको सूचना प्रविधि हो। चार, हामीसँगको माइन इन्डस्ट्री, यहाँ भएको कच्चा र कच्चा पदार्थमा आधारित उद्योगहरू हो। र यो कुरालाई हामीले हामीसँग भएका यी पाँचवटा जुन कुरा छन्, यी पाँचवटा कुराको आधार बनाएर हामीले यो देशमा खास उद्यम विकास अथवा मान्छेलाई रोजगारमा ल्याउने र उद्यममा गर्ने हो। अब हामी टुरिज्ममा कसरी मान्छेलाई उद्यममा ल्याउँछौँ भन्ने, यो क्षेत्रमा कसरी ल्याउँछौँ भन्ने कुरा गर्नुहुन्छ भने मैले धेरै ठाउँमा भनेको छु, यहाँ कोरलाबाट चाइनाबाट नाका खुल्दैछ र कुशीनगरमा इन्डियाले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदैछ, होइन? हामीले यहीँ त्रिवेणी नाकालाई व्यवस्थित गर्ने हो र हामीले कोरलाबाट आउने चाइनिज टुरिस्ट र इन्डियाको कुशीनगरबाट आउने टुरिस्टहरूको यसलाई हब बनाउने हो, होइन? हामीले पहाडको कालीगण्डकी कोरिडोरमा विभिन्न ठाउँमा हामीले मगर कम्युनिटीको त्यति ठुलो बस्ती छ, त्यहाँ हामीले होमस्टे डेभलप गर्ने हो र थारू कल्चरको चाहिँ त हामीसँग प्रचुर सम्भावना छ, त्यसलाई विकास गर्ने हो र हामीले मान्छेलाई कसरी पर्यटन उद्यममा ल्याउने भन्ने कुरालाई एक जोड्ने हो। दोस्रो, हामीले यो क्षेत्रमा पहाडमा चाहिँ त अलैँची खेती छ, के अरे हाम्रोमा कागती खेती छ, अमरिसो खेती छ, अदुवा खेती छ, हलेदो खेती छ, जस्तै यो सबै खेतीहरू जुन खेती छ त्यसलाई हामीले व्यवस्थित गर्ने हो र त्यसलाई हामीले साना घरेलु मझौला उद्योगसँग जोडेर किसानले उत्पादन गरेको कृषिको चाहिँ सही मूल्य पाउने र त्यसको चाहिँ किन्ने बाइब्याक ग्यारेन्टी गरिदिने कुराको परिस्थिति हामी निर्माण गरिदिने। यसले त्यो क्षेत्रको किसानको जीवनस्तर बढ्नेछ, मान्छेहरू किसान एग्रिकल्चरमा जानेछन् र बिस्तारै त्यसबाट आउनेछन्। र चौथो कुरा के हो त भन्दा तराई बेल्टमा के देखेँ मैले भन्दाखेरि हाम्रोमा बेसिक धेरै ठुलो लेभलमा चाहिँ गाई पालन र भैँसी पालन, जसले 20वटा 25वटा 45वटा 50वटा गाई भैँसी 100वटा पालेर बसिरहेछ, तिनीहरूलाई त्यहाँ व्यवस्थित र व्यावसायिक त्यो चाहिँ त पशुपक्षी पालनको चाहिँ त जुन उद्यम छ त्यसलाई व्यवसायीकरण, अझै व्यवसायीकरण गरिदिने हो। तिनीहरूलाई मिल्ने ऐन कानुन नियमहरू हामीलाई त्यो फ्रेन्डली बनाइदिने हो र तिनीलाई कसरी धनी बनाउन सक्छ, त्यो व्यवसायलाई कसरी राम्रो बनाउनुपर्छ भन्ने वातावरण हामीले निर्माण गरिदिने हो। यसरी हामी बनाउने हो। तल अरू तराईका फाँटहरूमा के छ, हामीले त्यसमा राम्रो सर्वे गर्ने हो र हामीले पकेट एरिया डेभलप गर्ने हो, कुन ठाउँमा कुन एग्रिकल्चरको प्रोडक्ट उत्पादन हुन्छ। र यो सबै गरेपछि हामीले त्यसलाई कोल्ड स्टोरसँग, साना उद्योगहरूसँग कसरी जोड्न सकिन्छ र यो सबै कानुनहरूलाई कसरी लान सकिन्छ र यो सबै हामीले निर्माण सदनबाट गऱ्यौँ भने अनि सारा निजी क्षेत्र के भन्ने छ भने यो क्षेत्रमा जाँदाखेरि हाम्रो इन्डस्ट्री चल्छ, त्यहाँ र मेटेरियल पाइन्छ, त्यहाँको लोकल समुदायले हामीलाई सपोर्ट गर्छ भन्ने उनीहरूलाई कन्फिडेन्स बिल्डअप गरिदिने हो र तिनीहरूलाई यहाँ ल्याउने हो। यसरी हामीलाई
तर उनीहरू यो जुन खालको निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्नेमा यति ह्यारेस छ नि अहिले, साँच्चै भने हेर्नु त यो अब जेनजी आन्दोलनको नाममा भनौँ अर्थात् कुनै पनि आन्दोलनको नाममा भनौँ, सबैभन्दा टार्गेट के हुन्छ भन्दाखेरि अलिक ठुलो बिल्डिङ देखेपछि भानिदिने होइन, अलिक ठुलो अलिक राम्रो घर बनायो भने ती फोडिदिने, जुन खालको वातावरण बनाएको छ त्यो परिस्थितिमा कसरी अब यो भनौँ न सबै खालको फ्रेन्डली वातावरण बनाउन सकिएला भन्ने चाहिँ के लाग्छ तपाईँ? त्यो सम्भव छ?
होइन, यस्तो छ, हाम्रो नेपालमा हामीले पहिलादेखि नै एउटा स्कुलिङ के थियो भन्दाखेरि उद्यम व्यवसाय गर्ने कुरा हामीले अरूलाई नै छोडेका थियौँ, होइन, छोडेका थियौँ र अरूले नै गर्ने भएको हुनाले केही मारवाडी समुदायले गर्ने, त्यो इन्डियाबाट आउने समुदायले गर्ने, अलिअलि नेवार कम्युनिटीको साथीहरूले गर्नुहुन्थ्यो, हामीले गर्ने नै भन्ने थिएन।
हामीले त गर्ने नै होइन भन्ने
तर पछि यो हामीले नै गर्ने कुरा रहेछ भन्ने कुरा पत्ता लगायौँ कि उद्यम त हामीले नै गर्ने रहेछ, हाम्रो लागि रहेछ, हाम्रो बच्चा बच्चीको लागि रहेछ, हामीले पत्ता लगायौँ। त्यसपछि बिस्तारै हामीले मान्छेको जीवनमा, मान्छेको सोच लेभलमा परिवर्तन हुँदैछ र यसलाई हामीले द्रुत गतिमा चेन्ज गर्ने र राज्यलाई पनि यो उद्योग अब निजी क्षेत्र भनेको 81% रोजगारी के अरे इकोनोमीमा कन्ट्रिब्युसन गर्ने र 86% चाहिँ त त्यो रोजगारीमा कन्ट्रिब्युसन गर्ने क्षेत्रलाई हामीले प्रोटेक्ट गरेन भने मुलुकको समृद्धि हुँदैन। यो किन हुँदैन भन्नुहुन्छ भने जब निजी क्षेत्र बलियो भएन भने मुलुकको अर्थतन्त्र बलियो हुँदैन। किन हुँदैन भन्दा मान्छेले रोजगारमा जान्छ र त्यसले ट्याक्स तिर्दै जान्छ, इन्डस्ट्रीले पनि ट्याक्स तिर्दै राज्य धनी हुने हो। यो धनी राज्यले बल्ल समाजमा भएका विभेदहरूमा अन्य अन्य कुराहरूमा खर्च गर्ने हो। र यो कुरालाई हामीले व्यवस्थित गर्नुपर्नेछ र यो राज्यलाई बताउनु पर्नेछ। मैले धेरैचोटि भने, धेरै ठाउँमा साथीहरूले तपाईँ किन सदनमा जान खोजेको भन्दै हुनुहुन्थ्यो। म निजी क्षेत्रको एउटा सङ्गठनको अध्यक्ष पनि हो, नेपाल उद्योग तथा व्यवसायी महासङ्घको। म बाहिर बसेर कराउँदा भएन बाबा, म भित्रै गएर कराउन खोजेको हो।
त्यहीँबाट चेन्ज ल्याउँछ।
अब त्यहाँबाट चेन्ज ल्याउने हो, म त्यही भएर जान खोजेको हो कि सोसाइटी परिवर्तन गर्न त्यहाँभित्र पनि जानुपर्ने आवश्यक रहेछ है भनेर म त्यहाँ जान खोजेको हो र म यो बाटो हिँड्दैछु।
के छ अब नवलपुरको वातावरण, तपाईँको यो क्षेत्रको वातावरण चाहिँ के तपाईँलाई त्यो बाटो बनाऊ, गोरेटो बनाऊ, जुन खालको मार्ग तपाईँ कोरिरहनु भएको छ नि, त्यहाँ हिँड्नलाई, त्यहाँनिर अगाडि बढ्नलाई तपाईँलाई कतिको सहज ढङ्गले वातावरण कस्तो बनिरहेको छ तपाईँ आफै
मसँग कुराकानी मैले सुन्दाखेरि यहाँको म साझा उम्मेदवार हो। साझा उम्मेदवार म एमालेको नि साझा उम्मेदवार, एमाले पार्टीको सबैको साझा उम्मेदवार हो। म काङ्ग्रेस, माओवादी भने नेपाल कम्युनिस्ट पार्टी, यो राप्रपा, यो सबै पार्टीहरूको अहिले यो म भनेको एउटा साझा उम्मेदवार जस्तो उम्मेदवार हो यहाँ, कि सबैले मप्रति अहिले चाहिँ आकर्षण, मप्रतिको चाहिँ त कुराकानी, मप्रतिको त्यो विश्वास जनताहरूको, त्यो राजनीतिक पार्टीहरूको मैले देख्छु। त्यस कारणले मेरो दायित्व भनेको म जुन किसिमले आउँदैछु म साझा हो है, यो क्षेत्रको म साझा मान्छे हो। त्यस कारणले मेरो जित्ने कुरा, मलाई जनताले विश्वास गर्ने कुरामा त कुनै मलाई शङ्का छ जस्तो पनि लाग्दैन।
तर यसो भनिरहँदाखेरि फेरि यहाँ त एउटा बाहिर खालको जुन खालको इन्भाइरोमेन्ट क्रिएट भइरहेछ नि, तपाईँ आफै अनुभव गर्नुहुन्छ, जता गए पनि एउटा खालको चाहिँ लहर चलिरहेको छ होइन, त्यो प्रति कति सचेत हुन्छ क्या? खास गरेर यो अहिले पछिल्लो समय
होइन, त्यसमा दुईवटा कुरा रहेछ। एउटा कुरा के रहेछ भने सानसानो त्यो बच्चा बच्ची 5-6 वर्षको बच्चा बच्चीलाई बाटा निकालेर घन्टी घन्टी भन्न लाउने अथवा किन चुनाव चिन्हमा प्रचार गर्न लाउने र फेसबुकमा हानिराख्ने, होइन। अब त्यो न त फेसबुकले भोट दिने हो, न त बच्चा बच्चीले भोट दिने हो, यो दुइटैले दिँदैन नि। जसले भोट दिने हो त्यो हामीसँग छ, जसले भोट दिँदैन त्यो कराइरहेछ। त्यो कराउनेको कुरा त बाहिर सोसाइटीमा हल्ला हुने भएको त्यही हो।
भनेपछि हल्ला एउटा छ, सल्लाह अर्को छ।
सल्लाह एउटा छ, वास्तविक सल्लाह अर्को छ जनताको।
तपाईँ यो भनिरहनु भएको छ कि यहाँ ठ्याक्कै बाहिर एउटा सोसियल मिडियामा हेर्ने हो भने यस्तो परिस्थिति बनाएको छ कि त्यहाँनिर अरू कुनै पार्टी नै छैन।
त्यो सोसल मिडियामा यस्तो छ, सोसल मिडियामा चाहिँ त ग्रुप बनाएर राखेर एउटा चाहिँ त वार रुम बनाएर अनि त्यसमा चाहिँ त लाइक कमेन्टहरू गर्न लगाएर जुन तरिका अपनाइएको छ त्यो तरिकाले हल्ला मात्रै गर्छ, त्यसले जनतासँग जनताको मतमा गएर छुँदैन क्या।
हुन त एउटा एजेन्डाहरू पनि खास त केही देखिया छैन होइन,
होइन, उनीहरूको इस्यु नै छैन। हाम्रो यही क्षेत्रको उम्मेदवारहरूको मैले त अफेन्सिभली आइसकेँ, मैले पत्रकार सम्मेलन गरेर बताइसकेँ कि मेरा इस्युहरू यो हो, मैले गर्न खोजेको यो हो, मैले हेर्ने दृष्टिकोण यो, मैले विकास निर्माण पूर्वाधारमा के गर्छु, मैले यहाँका सुकुम्बासीहरूको समस्यामा के गर्छु, मैले यहाँका विकास निर्माणमा के गर्छु, मैले यहाँ चाहिँ उत्पादनमा कसरी जोड्छु, होइन, बेरोजगारी समस्या मैले कसरी समाधान गर्छु, होइन, अनि यहाँ भएका खोला नली नादाहरूको तटबन्दी कसरी गर्छु, सुशासनमा मैले कसरी जान्छु, मैले भ्रष्टाचारको कुरामा मैले कसरी चाहिँ त त्यो नियन्त्रणमा मेरा स्टेपिङ, यो सबै कुरा त मैले बताइरहेको छु। तर मैले मसँग जो अरू कम्पिटिटर हुनुहुन्छ चुनावमा उहाँहरूको मैले चाहिँ सुनेको छैन।
तर यहाँको एउटा पब्लिकली हिसाबले हेर्ने हो भने तपाईँले अब सामान्य एउटा अघि हुन त हामीले एउटा उद्यमको कुरा गऱ्यौँ, रोजगारीको कुरा गऱ्यौँ होइन, तर पनि यहाँ त समस्या त त्यो मात्रै छैन, धेरै खालका समस्याहरू छन्। ती समस्याहरू पर्याउनका निम्ति नि तपाईँको प्रयत्नहरू, तपाईँका प्रयासहरू कसरी जाने के भन्ने
समस्या चाहिँ एकदम साना पनि छन्। जस्तै मैले यहाँ गैँडाकोट 1 नम्बर क्षेत्रमा के अरे वार्डमा गएको थिएँ, अनि भोट तिमीलाई दिने हो बाबु, मेरो आडा भएको एउटा सुकेको सालको रुखको हाँगो काटिदिनु पऱ्यो
व्यवहारिक कुराले।
होइन। त के रहेछ त भन्दा त्यो सालको रुख चाहिँ त कानुनले यहाँको वनको कानुनले काट्न नदिने, अनि त्यो हाँगो चाहिँ त हावा आयो भने घरमाथि जाने हो कि भनेर रातभरि नसुत्ने, त्यो धेरै जीवनसँग एउटा सालको रुखको हाँगोले तर्साइरहेछ मान्छेलाई, त्यो काट्ने व्यवस्था मिलाएपछि भोट दिन्छु भन्ने यति सानो समस्या बिचरा जनता त्यहाँ पनि छ। ठुला कुरा त अब समस्या छ अर्को, होइन, खोलाको तिरा बसेको छ, जङ्गलको कोखा बसेको छ, होइन, किन भन्दा मान्छे सुखी भएर त त्यहाँ बस्दैन नि, त्यसले कम्तीमा त्यो लाल पूर्जा टाउका हालेर सुत्न भयो भने लामो सास फेर्छ।
कति वर्षदेखि लाल पूर्जा नपाएको समस्या अर्को त्यहाँ छ।
यस्ता कुराहरूलाई हामीले चिर्नुपर्नेछ र मान्छेलाई कम्तीमा राति सुत्दाखेरि आनन्दसँग सुत्ने बनाउनको निम्ति, एक गाँस खानको निम्ति आनन्दसँग खाने र मसक्क निदाउने र मुसुक्क हाँस्ने परिस्थिति निर्माण गर्नुपर्नेछ।
अब यो यसो भन्दै गर्दा अब हामी कार्यक्रमको अलिकति अन्तिममा नै आछौँ। के छ अब तपाईँका खास यो चुनावी क्षेत्रमा अब हुन त सबै उम्मेदवारहरू तपाईँका प्रतिस्पर्धी हुन्, तपाईँलाई लाग्ने मुख्य प्रतिस्पर्धी चाहिँ
मलाई चाहिँ कस्तो लाग्छ, अस्ति पनि भनेको थिएँ, मेरो प्रतिस्पर्धा छैन। दोस्रोमा चाहिँ काङ्ग्रेस र त्यो रासपाले लड्दैछन् जस्तो लाग्छ क्या मलाई, दोस्रोको लागि, पहिलोको लागि त कोही पनि छैन।
दोस्रोको लागि त्यो चाहिँ आधार चाहिँ के त?
आधार दुई तिनवटा कुरा छ कि मैले अस्ति पनि भने कि नेकपा एमालेको राजनीतिक पार्टी जुन पार्टी हो, हिजो जुन 52-53को क्रान्ति के अरे त्यो उसले आफ्नो गाउँ आफै बनायो भन्ने अभियान ल्यायो नि, यस्तो पङ्क्ति छ कि त्यो बाटोसँग जोडिएको, त्यो जङ्गलको सामुदायिक वनसँग जोडिएको, त्यो खानेपानीसँग जोडिएको, त्यो स्कुलको सञ्चालक समितिसँग जोडिएको, त्यो कुलासँग जोडिएको, कुलेसासँग जोडिएको, त्यो वार्डको चाहिँ जनप्रतिनिधि भएर जोडिएको, त्यो यति लामो यति सोसियल पङ्क्ति छ कि माथि निर्णय गर्दा तुरुन्तै तल बोकेर हिँडिहाल्छ क्या त्यसले, त्यो भूत लागे जस्तो लाग्ने यस्तो लोभ लाग्दो पार्टी पङ्क्ति छ। यसले जसरी एक ढिक्का भएर बोकेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण आधार हो। दोस्रो कुरा के हो भन्दाखेरि हामीले अगाडि सारेका इस्युहरू, हाम्रा एजेन्डाहरू जुन छन् त्यो पब्लिकले रुचाएको छ, एकदमै रुचाएको छ कि भेट हुँदा बित्तिकै म तपाईँलाई चिन्छु, तपाईँको कुरा मलाई मनपर्छ। दोस्रो आधार। तेस्रो आधार के हो त भन्दाखेरि सबै राजनीतिक पार्टीहरूले मलाई एउटा साझा उम्मेदवारको रूपमा प्रस्तुत गर्दैछन् कि यो मान्छे, यो क्यान्डिडेटलाई हामीले यो क्षेत्रको साझा उम्मेदवार बनाउनुपर्छ, अब यसलाई हामीले यसैलाई जिताउनुपर्छ भन्ने जुन सेन्टिमेन्ट क्रिएट भएको छ, यो सबै कुरा यसको मेरो जितको र यसको मेरो प्रतिस्पर्धा कसै छैन भन्ने नै आधार हो।
हजुर हुन्छ। तपाईँले जाँदा जाँदै म तपाईँका मतदाता नवलपुर एकका मतदातालाई कुनै अब बाँकी अपिल केही छन् भने?
होइन, म नवलपुरका मतदातालाई के भन्छु भने पहिलो कुरा हामी लामो समयदेखि हामी हाम्रा समस्याहरू चाङ लागे, यसलाई एकसाथ हामीले समाधान गर्नुपर्नेछ, छोटो समयमा समाधान गर्नुपर्नेछ। र अहिले ग्लोबलाइजेसनको जुन रूपमा परिवर्तन, तीव्र रूपमा समाज परिवर्तन छ, यो गतिलाई हामीले पक्रिनुपर्नेछ। यो दुइटै कुरालाई एकसाथ लानको निम्ति तपाईँहरूले अहिले नेकपा एमाले अगाडि सारेको जुन प्रतिनिधि सभाको सदस्यको उम्मेदवार छ त्यसलाई मतदान गरेर विजय गराउनुको निम्ति म अनुरोध गर्छु, आह्वान गर्छु। र उहाँहरूका जुन समस्याहरू छन् यो सम्पूर्ण कुरामा म संसदबाट र तल जनतासँग पार्टीसँग मिलेर समाधान गर्ने कुरामा वचनबद्धता पनि दिन चाहन्छु।
समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।